हाई एभ्रिवान, आज चाहिँ हामी क्लास 12को डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने युनिट 1 फर्स्ट सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भन्दा पनि हुन्छ, किनभने यहाँबाट हामीले सिधै 8 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। सो यो च्याप्टरमा हामीले पढ्न पर्ने कुराहरू धेरै छ, त्यही भएर यो भिडियो लगभग 30 मिनट जतिको हुनसक्छ। त्योभन्दा लामो चाहिँ म सकेसम्म गर्दिनँ, तर हामीले यो भिडियो हेरेपछि चाहिँ कुनै पनि अरू भिडियो हेर्न नमिल्ने तरिकाले यो भिडियो डिजाइन गरेको छु मैले। सो हामी सुरुमा स्टार्ट गरौँ बेसिकबाट, that is database management system। Database management सिस्टममा हामीले फर्स्टमा बुझ्नै पर्ने टपिक भनेको दुइटा छ, डेटा र इन्फर्मेसन। डेटा भनेको के हो, इन्फर्मेसन भनेको के हो, यो दुइटा कुरा चाहिँ हामीले बुझ्नै पर्छ। एकदम बेसिक छ, हजुरहरूलाई आउँछ पनि होला। सो डेटा भनेको के हो भन्दा एउटा raw unprocessed fact and figure हो, जुनको कुनै आफ्नैमा कुनै मिनिङ हुँदैन क्या। फर इक्जाम्पल 20, 65 Ram, 2025, 75, यसको कुनै आफ्नैमा मिनिङ छ? छैन नि। हजुरले यो डाटा दियो भने के दिन खोजेको हजुरले बुझ्नुहुन्छ र बुझ्नु हुँदैन नि। तर हामीले अब मैले यही डेटालाई चाहिँ मैले अर्गनाइज गरेँ, प्रोसेस गरेँ अनि त्यसलाई स्ट्रक्चर्ड पारामा देखाएँ। फर इक्जाम्पल अब हेर्न, Ram who is 20 years old score 75 percentage in 2025 and his average score is 60। अब यही डेटालाई मैले प्रोसेस गरेर यता देखाएँ, तर प्रोसेस गरेपछि यो के भयो? मिनिङफुल भयो, यो युजफुल भयो र यसले अब हामी डिसिजन मेकिङमा यसको हामीले मद्दत लिन सक्छौँ। सो यो चाहिँ हाम्रो बेसिक डिफ्रेन्स भयो डेटा र इन्फर्मेसन बिचको। अब हामी जाउँ डेटाबेसमा है। सो डेटाबेस र यसको अब्जेक्टिभ के हो हेरौँ है। डेटाबेस भनेको चाहिँ के हो भन्दा एउटा अर्गनाइज कलेक्सन अफ डेटा हो, जुनमा चाहिँ हामीले डेटाहरूलाई चाहिँ इलेक्ट्रोनिकली स्टोर गरेको हुनुपर्छ। अर्गनाइज र अर्गनाइज कलेक्सन मात्र भएर हुँदैन, त्यो के हुनुपर्छ? इलेक्ट्रोनिकली यानि कि डिजिटली स्टोर भएको पनि हुनुपर्छ। यसको मेन फङ्सन भनेको चाहिँ के हो भन्दा युजरहरूलाई इजिली इन्फर्मेसनहरू स्टोर गर्न सक्ने र रिट्रिभ भनेको स्टोर गरेको इन्फर्मेसनलाई एक्सट्र्याक्ट गर्न र त्यसलाई मोडिफाई गर्न इजिली गर्न मिल्ने तरिकाले यसले हामीलाई यसको हाम्रो मेन फङ्सन चाहिँ यही नै हो। डेटाबेसको हाम्रो मेन फङ्सन चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हामीलाई हाम्रो युजरहरूलाई चाहिँ कुनै पनि इन्फर्मेसन अथवा डेटालाई सजिलै स्टोर गर्न, रिट्रिभ गर्न र मोडिफाई गर्न मद्दत गर्छ। अब इक्जाम्पल हेरौँ, स्टोरिङ डेटा लाइब्रेरी रेकर्ड होइन, एउटा कुनै लाइब्रेरी रेकर्डलाई हामी कम्प्युटरमा स्टोर गर्छौँ भने त्यो के भयो? एउटा डेटाबेस भयो। सो अब्जेक्टिभ के के हुन्छ हेर त, फिजिकल हार्मबाट प्रिभेन्ट गर्ने। फिजिकल हार्मबाट प्रिभेन्ट गर्ने भन्नुको मतलब के हो? फर इक्जाम्पल यदि मैले कुनै डेटालाई भनौँ कपीमा स्टोर गरेको छु, कपीमा लेखेर स्टोर गरेको छु भने त हराउन सक्छ, मुसाले खाइदिन सक्छ, पानीले भिज्न सक्छ, आगोले जल्न सक्छ। तर हामीले इलेक्ट्रोनिकली अथवा डिजिटली त्यसलाई स्टोर गऱ्यो भने त्यो प्रब्लम हुँदैन। डेटा रिडन्डेन्सी, फर इक्जाम्पल अब एउटा स्टुडेन्टको लिस्ट छ होइन, अब त्यो लिस्ट मैले कपीमा स्टोर गरेर त्यसलाई युज गरिरहेको छु भने एउटा अर्गनाइजेसनले होइन, उसले के गर्नुपर्छ भन्दा एउटा स्कुलकै इक्जाम्पल लिउँ न, अब एउटा स्टुडेन्टको लिस्ट छ होइन, अब उसले त इलेक्ट्रोनिकली युज गर्यो भने त्यही एकपटक स्टुडेन्टको लिस्ट बनाएपछि भयो, तर इलेक्ट्रोनिकली स्टोर गरेको छैन भने कम्प्युटर ल्याबमा त्यो स्टुडेन्टको फेरि लिस्ट बनाउनु पऱ्यो, तिम्रो फी काउन्टरमा त्यो स्टुडेन्टको फेरि लिस्ट बनाउनु पऱ्यो, लाइब्रेरीमा त्यसको फेरि लिस्ट बनाउनु पऱ्यो, फिजिक्स ल्याबमा फेरि लिस्ट बनाउनु पऱ्यो, केमिस्ट्री ल्याबमा फेरि लिस्ट बनाउनु पऱ्यो। त्यसले के भयो? डुप्लिकेसन क्रिएट गर्यो नि। त्यसलाई नै हामीले के भन्छौँ? डेटा रिडन्डेन्सी भन्छौँ। यसलाई चाहिँ यसले टोटली एलिमिनेट गर्ने कोसिस गर्छ। गर्नको लागि हामी नर्मलाइजेसन भन्ने प्रोसेस गर्छौँ, त्यसमा नि हामी एकछिनमा एकदमै डिपमा जाँदा, त्यो एकदमै इम्पोर्टेन्ट टपिक हो। त्यसपछि यो के हुन्छ? इजी हुन्छ, फास्ट हुन्छ, त्यो कुरा भइहाल्यो। त्यसपछि हाम्रो के हुन्छ? एकुरेट हुन्छ, एभाइलेबल 24/7 भन्ने टपिकहरू भइ नै कुराहरू भइ नै हाल्यो। अनि मल्टिपल युजरले एकैचोटि यसलाई एक्सेस गर्न सक्छ होइन त। हाम्रो के फेसबुक एकजनाले चलाउँदाखेरि अर्कोले चलाउनु मिल्दैन र मल्टिपल युजरले एकैचोटि चलाइरहेको हुन्छ नि, त्यो पनि के हो? डेटाबेसमा स्टोर गरेको भएर पोसिबल भएको हो। अर्को अब हेरौँ database management system। Database management system भनेको के हो, यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, अब हामी यसमा डाइभ गरौँ है त। सो डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ अघि नै हाम्रो डेटाबेस भनेको के हो बुझ्यौँ, अब त्यसलाई नै म्यानेज गर्ने सिस्टम के हो? हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। यसको हाम्रो एडभान्टेजेसमा अघि नै हामीले पढेको अब्जेक्टिभ नै छ म्याक्सिमम्। हेर त एकपटक के छ हाम्रो, रिड्युस डेटा रिडन्डेन्सी छ, हामीले कुरा गरिसक्यौँ। रिडन्डेन्सी भनेको के? डुप्लिकेसन। फास्ट एन्ड इजियर एक्सेसको कुरा भइसक्यो, प्रोटेक्ट फ्रम अनअथोराइज एक्सेसको कुरा भइसक्यो, त्यसपछि multiple user can access at same टाइमको कुरा पनि भइसक्यो, त्यसपछि हाई सेक्युरिटीको कुरा भयो, मेन्टेन इन्टिग्रिटीको कुरा भयो होइन। इन्टिग्रिटी भनेको चाहिँ एक्युरेसीको कुरा हो होइन। अब सेक्युरिटी कसरी प्रोभाइड गर्छ भन्दा पासवर्ड भएको मान्छेले मात्र लगइन गर्न पाउँछ, त्यो पनि के भयो? एउटा सेक्युरिटी भयो। त्यस्तै टु स्टेप भेरिफिकेसनहरू पनि हामी सेट गर्न सक्छौँ। त्यस्तै हामी डिसएडभान्टेजमा हेऱ्यौँ भने एक्सपेन्सिभ टेक्नोलोजी हो होइन त। हामी कपीमा स्टोर गर्ने एउटा कपी किने भयो, तर कम्प्युटर सिस्टममा चाहिँ किन स्टोर गर्नको लागि पुरै कम्प्युटर सिस्टम एउटा मात्रै किनेर पनि भनेको तिमीले सर्भर किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, सफ्टवेयर बनाउनुपर्छ, धेरै कुरा हुन्छ, एक्सपेन्सिभ हुन्छ। अर्को चाहिँ रिक्वायर्स स्किल म्यान पावर, यो म्यान पावर है यहाँ मात्र भयो। म्यान पावर भनेको अब जो पायो त्यसले सक्दैन क्या यो। अब डेटाबेस चलाउनको लागि स्किल म्यान पावर चाहिन्छ, कम्प्युटर एक्सपर्ट हुनुपर्छ अथवा बेसिक नलेज त थाहा भएको हुनु पऱ्यो नि त। अन्त त्यही भएर त हाम्रो बुढो मान्छे र बच्चाहरूलाई के हुन्छ, यसमा प्रब्लम हुनसक्छ। त्यस्तै डाउन टाइम प्रब्लम भनेको के हुन्छ भन्दा जस्तो कि सर्भर फेल खायो भने त्यो पुरै सिस्टमै फेल खान्छ नि त, त्यो के भयो? एउटा एकदमै ठुलो प्रब्लम भयो। अर्को हाम्रो के छ? Data leakage problem। So data leakage प्रब्लममा चाहिँ जस्तो कि कोही मान्छेले झुकेर लिक गर्न सक्छ अथवा जान जाने लिक हुनसक्छ अथवा ह्याकरहरूबाट लिक हुनसक्छ, त्यो प्रब्लम पनि के हुन्छ? डेटाबेसमा हुन्छ। अब हामी जाऊँ अर्को एकदमै important topic, that is relational database management system। Relational database management system भनेको के हो? डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको डेटाबेसलाई म्यानेज गर्ने। रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको रिलेसनल डेटाबेसलाई म्यानेज गर्ने। रिलेसनल डेटाबेस भनेको एउटा यस्तो टाइप अफ डेटाबेस हो जुनमा चाहिँ हामीले इन्फर्मेसनलाई टेबलको फर्ममा स्टोर गर्छौँ। टेबल भनेको के हो? रो र कलमको फर्ममा स्टोर गर्छौँ क्या। अब यहाँ इक्जाम्पल हेरौँ है। रोलाई हामीले धेरै जस्तो ठाउँमा रेकर्ड र टुपिल भनेर मेन्सन गरिरहेको पाउँछौँ भने कलमलाई हामीले फिल्ड र एट्रिब्युट भनेर मेन्सन भइरहेको पाउँछौँ। यहाँ दुईवटा टेबल भने यो एउटै टेबल है, आफै बुझ। यहाँ दुईवटा, यहाँ पनि डेटा रिडन्डेन्सी भएछ। ल हेर, अब तिम्रो यहाँ के छ हेर है। रो भनेको चाहिँ के हो भन्दा तिम्रो हेरी यस्तो।
यसलाई हामी के भन्छ भर्टिकल भन्छौँ नि होइन। रो भने ए सरी, रो भनेको चाहिँ होरिजेन्टल डेटाको सेट हो भने कलम भनेको चाहिँ भर्टिकल डेटाको सेट हो, ठिक छ। अब हाम्रो यहाँ के भनेको छ त, रोले चाहिँ के गर्छ भन्दा एउटा अब्जेक्टको सबै भ्यालुलाई स्टोर गर्छ। अब यहाँ हेर, यो रो हो नि, यो सेकेन्ड रोले के गर्ला छ, सीता भन्ने मान्छेको सबै कुराहरूलाई स्टोर गरिरहेको छ क्या। उसको आइडी पनि स्टोर गरिरहेको छ, क्लास पनि स्टोर गरिरहेको छ, नेम पनि स्टोर गरिरहेको छ भने कलमले चाहिँ एउटा टाइपको डेटा सबै स्टुडेन्टको स्टोर गरिरहेको छ। यो नेम भन्ने कलमले सबै स्टुडेन्टको नेमलाई स्टोर गरिरहेको छ क्या। सो यो चाहिँ के भन्छ भन्दा यिनीहरू कलम र रोको अलिकति एक्सप्लेनेसन भयो। अब हामी जाऊँ अर्को कुरा, that is keys in database. डेटाबेसमा की भनेको के हो त, म जाऊँ है त। की भनेको चाहिँ के हो भन्दा कुनै पनि कुरालाई युनिकली आइडेन्टिफाई युज गर्नको लागि हामीले युज गर्ने कुरा हो। जस्तै कि अघि नैको टेबलमा हेर्न सक्छौँ, यहाँ आइडीलाई हामीले युनिकली आइडेन्टिफाई गर्न सक्छौँ, किनभने मैले तिमीलाई आइडी भनिदिएँ र तिमीलाई यो टेबलबाट त्यो आइडी भएको मान्छेको नेम र क्लास निकाल भनेर तिमीले निकाल्न सक्छौ। र आइडी 2 भएको मान्छेको नाम के हो, सीता, क्लास के हो, 12 हो। अब नेम पनि यहाँ के हो क्या, जस्तै कि हरि भन्ने मान्छेको आइडी र क्लास भन भन्यो भने तिमीले भन्न सक्छौ यो टेबल हेर ल, भन त ल, 3 हो 11 हो, तर क्लास भन्ने के होइन। मैले भनेँ र क्लास 11 भएको मान्छेको नेम र आइडी भन भने तिमीले भन्न सक्छौ। श्यामको कुरा गरेको हरिको कुरा गरेको फिक्स भएन नि त। सो कीले चाहिँ के हुन्छ भन्दा कसको कुरा गर्ने युनिकली आइडेन्टिफाई गर्ने काम गर्छ, ठिक छ। अब युनिकली आइडेन्टिफाई गर्ने त्यहाँ धेरै कुरा छ। अघि नैको इक्जाम्पलमा पनि के थियो, आइडी र नेम दुइटै थियो, तर आइडी र नेममा हामीले जुन युज गर्छौँ, यो जुन जुन युज गर्न मिल्छ त्यसलाई हामी क्यान्डिडेट भन्छौँ, जुन चाहिँ युज गर्नको लागि हामीले सिलेक्ट गर्छौँ त्यसलाई हामी प्राइमेरी भन्छौँ, र बचेको जतिलाई हामी अल्टरनेट की भन्छौँ क्या। यो तिनवटा की हामीले बुझ्नुपर्छ। के बुझ्नुपर्छ अरे यहाँ यो and candidate are alternate key यो हेर्नु पर्दैन ल। ल हेर, प्राइमेरी एन्ड क्यान्डिडेट कीको बारेमा हामी हेरौँ। प्राइमेरी यो यिनीहरू दुइटाले चाहिँ के गर्छ भन्दा रोलाई युनिकली आइडेन्टिफाई गर्छ क्या। क्यान्डिडेट की भनेको चाहिँ के भन्दा पोटेन्सियल प्राइमेरी की हो। क्यान्डिडेट कीलाई प्राइमेरी कीको रूपमा युज गर्न मिल्छ, तर हामीले युज गरेका हुँदैनौँ क्या। फरेन की भनेको अघि नै हेऱ्यौँ नि हामीले, जस्तै कि यो टेबलमा सपोज तिमीहरूको एउटा टिचरले बोर्डमा क्लास टेस्ट लियो अरे, अब उसलाई हामीले यो टेबल दियौँ अरे, यो टेबलबाट उसले नाम हेरेर बोलायो भने बायस गरेको हुनसक्छ नि त कुन टिचरलाई। जस्तै कि अब सीता उठ भन्यो भने तिमीले आएर यो कोही प्रब्लम सल्भ गर भन्यो भने त्यो स्टुडेन्टलाई टार्गेट गरेको जस्तो पनि हुनसक्छ, त्यो स्टुडेन्टलाई प्रायोरिटाइज गरेको जस्तो पनि हुनसक्छ, अरू स्टुडेन्टहरूले मन नपराउन सक्छन्, त्यो टिचरले त फेरि यो स्टुडेन्टलाई रामले मात्रै मन पराउँछ, सीतालाई मात्रै मन पराउँछ भने जस्तो बायसनेस आयो नि त। तर आइडी रोल नम्बर 15 उठ भन्यो भने त त्यहाँ बायसनेस भएन नि त। सो टिचरले त्यति बेला आइडी युज गर्यो भने त्यो आइडी प्राइमेरी की भयो, नेम युज गर्यो भने के भयो, नेम प्राइमेरी की भयो क्या, बुझ्यौ नि। युज गर्नलाई क्यान्डिडेट की चाहिँ के हुन्छ, युज गर्न त सकिन्छ तर युज गरिएको हुँदैन। फरेन की भनेको के हो, अब हामी बुझौँ है यो इक्जाम्पलबाट। हामीसँग यहाँ दुईवटा टेबल छ, स्टुडेन्ट भन्ने टेबल छ, डिपार्टमेन्ट भन्ने टेबल छ। अब स्टुडेन्ट भन्ने टेबलमा सपोज तिमी माने कि यो रो छैन है, यति छैन भनेर सम्झे एकछिनको लागि। अनि यहाँ के छ, आइडी छ, नेम छ, डिपार्टमेन्टमा के छ, आइडी छ, नेम छ। यो दुइटामा यदि यो भएन भने के हुन्छ त, यो दुइटा टेबल केही रिलेसन त छैन नि, तर यो के हाल्ने बित्तिकै के भयो, यो दुइटा बिच रिलेसन आयो। अब मैले रामले कुन डिपार्टमेन्टमा के भन्छ, राम कुन डिपार्टमेन्टमा पर्छ भनेर कसैले सोध्यो भने अब मैले भन्न सक्छु नि, राम भनेको 10 हो, रामको डिपार्टमेन्ट आइडी भनेको 10 हो, 10 भनेको सिएस हो भन्छ, कम्प्युटर साइन्स पढ्दो रहेछ मैले भन्न सकेँ नि। हो, यसरी चाहिँ हामीले फरेन कीले चाहिँ फरेन टेबल भनेको अर्को टेबल, विदेशी टेबलबाट चाहिँ सँग चाहिँ रिलेट गर्ने काम गर्छ। अनि एउटा अर्को टेबलको प्राइमेरी की चाहिँ अर्को टेबलको लागि अर्को टेबलको लागि फरेन की हुन्छ। अब हेर एसक्युएल कमान्डहरू। एसक्युएल कमान्डमा हामी डिपमा जाँदैनौँ, किनभने एसक्युएल कमान्डको डिपमा हामी वेब टेक्नोलोजी भन्ने च्याप्टरमा जान्छौँ, ठिक छ। यहाँ चाहिँ हामी कुन कमान्ड कुन ल्याङ्ग्वेजमा पर्छ भनेर मात्रै हेर्छौँ, किनभने यो एमसिक्यूमा एकदमै सोधेको हुन्छ र अलिकति बेसिक सिन्ट्याक्स हेर्छौँ, ठिक छ। अब यहाँ हेर, हाम्रो एक्जाममा के सोधिरहेको भन्दा जेनरली चाहिँ ग्रान्ट भनेको कुनमा पर्छ, ग्रान्टको चाहिँ सोध्दैन, किनभने हाम्रो ओल्ड is गोल्डमा हेर्छौँ भने तिम्रो डिसिएलको कुरा गरेको छैन, म भर्खर देखाइदिइहाल्छु। ल यहाँ हेर, तिम्रो यहाँ के भनेको छ हेर त, डिडिएल र डिएमएलको मात्र कुरा गरेको छ नि ओल्ड is गोल्डमा, डिसिएलको कुरा गरेको छैन, त्यही भएर तिमीहरूलाई एक्जाममा सोध्दैन। तर पनि अब हामी बेसिक अलिकति पढिरहेको बेला अलिकति पढिदिइहालौँ भन्ने मात्र हो। ल हेर्न सक्छौ तिमी यहाँ। अब यहाँ डिसी जस्तै कि हाम्रो एक्जाममा के सोधिन्छ भन्दा अपडेट भनेको कुनमा पर्छ भनेर सोधिन्छ कि, अपडेट भनेको डिएमएलमा पर्छ कि डिडिएलमा पर्छ कि डिसिएलमा पर्छ भनेर सोधिन सक्छ। अब त्यस्तो भनेर सोध्यो भने हामी के लेख्ने त, डिडिएल भन्ने कि डिएमएल भन्ने कि डिसिएल भन्ने हो। त्यो कुराको लागि म यहाँ ट्रिक पनि बनाइदिन्छु तिमीहरूको लागि। अब चाहिँ हामी डाइभ गरौँ है त टपिकमा। र डिडिएल डाटा डेफिनेसन ल्याङ्ग्वेजमा के पर्छ हेर। डाटा डेफिनेसन ल्याङ्ग्वेजको काम के हो, डेटाबेसमा भएको डेटालाई मोडिफाई स्ट्रक्चर दिने काम गर्छ क्या। यसले चाहिँ के गर्छ भन्दा डेटाबेसमा त्यो टेबल हुन्छ नि, हो त्यो टेबलको स्ट्रक्चर बनाउने काम गर्छ। टेबलभित्र भ्यालु राख्ने अधिकार छैन योसँग, त यसले त्यो काम गर्दैन। भ्यालु राख्नको लागि हामीले डिएमएल युज गर्छौँ। स्ट्रक्चर टेबल बनाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दा यसको युज गर्छौँ। हामी टेबल क्रिएट गर्नको लागि क्रिएट कमान्डको युज गर्छौँ। हामी टेबलमा के अपडेट चेन्ज गर्नको लागि होइन अल्टरको युज गर्छौँ भने टेबललाई डिलिट गर्नको लागि ड्रपको युज गर्छौँ। इक्जाम्पल हेर, यहाँ क्रिएट टेबल स्टुडेन्ट भन्ने टेबल बनायो, यो स्टुडेन्ट टेबलको नाम हुन्छ यो चाहिँ। त्यसमा के के हाल्ने माथिपट्टि हुन्छ नि रोमा फर्स्ट लाइनमा लेखेको हुन्छ भने हामीले ID, roll number, name, class के के हाल्ने त, आइडी हाल्ने, नेम हाल्ने, क्लास राख्ने। सो के भयो, यसले एउटा स्टुडेन्ट भन्ने टेबल बनाउँछ जुनमा यो यो एट्रिब्युटहरू हुन्छ। एट्रिब्युट भनेको के अघि हामीले कुरा गरेको थियौँ नि त। ल हेर, अल्टरले के गर्छ भन्दा हामीले एड्रेस राख्नै बिर्सेछौँ। अब के गर्ने, पुरै डिलिट कि हामीसँग एउटा अप्सन के छ भन्दा टेबललाई डिलिट गर्ने अनि फेरि नयाँ क्रिएट गर्ने। त त्यस्तो गर्न त हाम्रो लागि एफिसियन्ट भएन। हामी के गर्छौँ? अल्टर कमान्डको युज गर्छौँ। अल्टर टेबल, कुन टेबल? स्टुडेन्ट भन्ने टेबल। के गर्ने? एड गर्ने। एड के गर्ने? एड्रेस भन्ने एट्रिब्युट एड गर्ने। त्यसको भ्याचार भनेको चाहिँ त्यो क्यारेक्टर हो, त्यो चाहिँ स्ट्रिङ हो भनेर भनेको। अब तिमीहरूले इन्टिजर, स्ट्रिङ, क्यारेक्टर भनेको त बुझि नै हाल्छौ होला। ड्रप भनेको के हो र? युज टु डिलिट डेटाबेस अथवा टेबल। टेबललाई अथवा डेटाबेसलाई डिलिट गर्नलाई हामी ड्रप युज गर्छौँ। सपोज मैले टेबल डिलिट गर्नलाई के गरेँ त? ड्रप टेबल स्टुडेन्ट, ठिक छ। अर्को हामी हेरौँ मेमोरी ट्रिक। अब तिमीहरूलाई अल्टर कुनमा पर्छ भन्यो भने डिडिएल हो कि डिएमएल हो कि डिसिएल हो, झुकिन सक्छ एक्जामको बेला। सो यसको लागि हामी के गर्छौँ भन्दा डिडिएलमा कुन कुन पर्छ भन्दा क्रिएटर डेटाबेसहरू पर्छ। क्रिएटर डेटाबेस भनेको सी भनेको क्रिएटको सी भनेको क्रिएट भयो, ए भनेको अल्टर भयो, डेटाबेसको डी भनेको ड्रप भयो। यति सम्झ्यो। Create database first first letter लियो अनि क्रिएट, अल्टर, ड्रप, ठिक छ। अब डिएमएलमा हेर, डिएमएलको मैले अब कुरा गर्दिनँ, अघि गर्छु। Manage data inside the table. अघि त्यसले टेबलको स्ट्रक्चर दिन्थ्यो भने अब यसले टेबलभित्रको भ्यालुहरूलाई चेन्ज गर्ने काम गर्छ। टेबलभित्र भ्यालु राख्नु पऱ्यो। अघि नै हामीले के गर्थ्यौँ हेर त, आइडी भनेको थियौँ, नेम भनेको थियौँ, क्लास भनेको थियौँ। अब यहाँ आइडीको भ्यालु राख्यो, नेम राख्यो अनि क्लास राख्यो। अब अपडेट गर्नु पऱ्यो भने यहाँ झुकेर हामीले 12 हाल्यौँ भने अब के गर्ने हामी? Update student set class is equal to 11। कसको क्लास 11 सेट गर्ने? Where name is equal to Ram. Select गर्नु पऱ्यो भने सिलेक्ट स्टार भनेको चाहिँ एभ्रिथिङ है, एभ्रिथिङ फ्रम स्टुडेन्ट भन्ने टेबल गर्यो भने चाहिँ सबै टेबलको लिस्ट दिन्छ। डिलिट गर्नु पऱ्यो भने delete from student where name is equal to Ram. यसरी हामी गर्न सक्छौँ। अब हामी मेमोरी ट्रिक हेर। I use my data easily smartly. I भनेको के? इन्सर्ट। You भनेको के? अपडेट। डिई है, यसरी लिनुपर्छ किनभने उतापट्टि ड्रप भनेर अर्को डी पनि छ, झुक्किन्छ भनेर। डिई भनेको चाहिँ डिलिट, डी मात्र भनेको चाहिँ ड्रप, एस भनेको सिलेक्ट भइहाल्यो। यसरी हामीले डिएमएल पनि कम्प्लिट गऱ्यौँ। अब हामी जाऊँ डिसिएल, डेटा कन्ट्रोल ल्याङ्ग्वेज। यसमा हाम्रो के पर्छ? ग्रान्ट र रिभोक पर्छ। ग्रान्ट भनेको पर्मिसन दिने, रिभोक भनेको झिक्ने होइन। ग्रान्ट, सिलेक्ट र इन्सर्ट भनेको, ग्रान्ट, सिलेक्ट र इन्सर्ट भनेको कमान्ड युजर वानलाई दिए, कता युजर वान? स्टुडेन्ट भन्ने टेबलको युजर वानलाई, ठिक छ। अब यहाँ रिभोक भनेको क्या? रिभोक लेखिदिने ग्रान्टको ठाउँमा, अनि कुन कुन पर्मिसन हटाउनु पर्ने त्यो लेख्ने, कुन टेबलको पर्मिसन दिनुपर्ने त्यो टेबल लेख्ने, कसलाई दिनुपर्ने युजरको नाम लेख्ने। अब मेमोरी ट्रिक के हो र त? जी र आर भनेर सम्झिने। जी र आर कसरी सम्झिने? गिभ राइट्स भनेर सम्झिने। सो डिसिएल भन्ने बित्तिकै गिभ राइट्स भन्ने, अनि जी भनेको ग्रान्ट, are भनेको रिभोक। डिएमएल भनेको चाहिँ I use my data easily smartly भन्ने, अनि I use my data चाहिँ आइयुडिइएस भन्ने, आई भनेको इन्सर्ट, you भनेको अपडेट, डी भनेको डिलिट, एस भनेको सिलेक्ट। अनि हाम्रो के थियो फर्स्टमा? डेटाबेस डेफिनेसन ल्याङ्ग्वेज डिडिएल थियो। डिडिएल भन्ने बित्तिकै हामीले के सम्झिने? क्रिएट डेटाबेस भनिदिने, अनि सी भनेको क्रिएट भइहाल्यो, क्रिएटको सी भनेको क्रिएटै भयो, ए भनेको अल्टर भयो, डी डेटाबेसको डी भनेको डिलिट ड्रप भयो। यति कुरा सम्झिने हामीले। डेटाबेस मोडल, डेटाबेस मोडलमा चाहिँ हाम्रो मेनली चारवटा मोडल पर्छ होइन। मैले अलिकति यहाँ डेफिनेसनै लेख्दैछु। डेटाबेसलाई कसरी स्टोर गर्ने, डेटाबेसको डेटालाई कसरी स्टोर गर्ने, त्यो डेटाबेस मोडल हो। एडभान्टेजेसहरूमा हामीले यो कुराहरू गरिसकेका छौँ, हजुरले एकपल्ट हेर्न सक्नुहुन्छ। टाइप्समा पर्छ चारवटा। रिलेसनल मोडलको हामीले राम्ररी अगाडि कुरा गरिसक्यौँ, त्यो भएर हामी अब छोटकरीमा कुरा गर्छौँ भने अरू तिनवटाको बारेमा हामी अब कुरा गरौँ। मेन त अब रिलेसनल डेटाबेसमा हामीलाई सोधिरहेको हुन्छ होइन, अघि नै कुरा भइसक्यो। यसमा के हुन्छ? टेबललाई रो र कलमकोमा स्टोर गरेर हुन्छ। रो भनेको के, कलम भनेको के, टेबल भनेको के थाहा नै। टेबल हामी रिलेसन पनि भन्छौँ, रोलाई टुप्पल पनि भन्छौँ, कलमलाई एट्रिब्युट पनि भन्छौँ। एडभान्टेज धेरै, easy to understand, data is store in table format, data redundancy, relation between, अनि मोस्ट वाइडली युज पनि हो। यो सबैभन्दा म धेरै युज हुने मोडल पनि यही हो। यति कुरा गर्दा चाहिँ हाम्रो भइ नै हाल्छ 5 मार्क्सको लागि। अर्को हेर्न सक्छौ तिमी रिलेसन हायरार्की र नेटवर्क, यो भनेको एकदमै सिमिलर हुन्छ, त्यही भएर म एउटैमा कुरा गर्न खोजेको होइन। यसमा के हुन्छ भन्दा यो दुइटैमा ट्री लाइक स्ट्रक्चर हुन्छ, तर यसमा के हुन्छ भन्दा मल्टिपल प्यारेन्ट्स हुन्छ क्या। मेरो मोबाइल हल्लियो होला है, I'm so sorry. मैले यहाँ कम्प्युटरबाट नै रेकर्ड गर्न मिल्थ्यो होला, तर यसरी हातले देखाउन मिल्दैन, अनि मसँग चाहिँ उस छैन क्या, ट्याब्लेट छैन, त्यही भएर मैले यसरी रेकर्ड गरिरहेको छु। अब तिमीहरूले हेर्न सक्छौ यहाँ फिगर होइन, फिगरमा हाम्रो ट्री लाइक स्ट्रक्चर क्रिसमसको ट्री हुन्छ नि, हो त्यसरी बसिरहेको छ क्या। माथिपट्टि थोरै पात छ, तलपट्टि धेरै धेरै पात छ। अब तिमी यहाँ हेर्न सक्छौ यसरी यहाँ हेर है, यहाँ चाहिँ एउटा मात्र हायरार्कीमा एउटा चाइल्डको एउटा मात्र प्यारेन्ट्स हुन्छ होइन, तर प्यारेन्ट्सको मल्टिपल चाइल्ड चाहिँ दुइटैमा हुन्छ है। यहाँ यो एउटा प्यारेन्ट्स छ, यो एउटा प्यारेन्ट्सको दुइटा चाइल्ड छ, यसको दुइटा चाइल्ड छ, यसको फेरि एउटा मात्र छ, यसको यहाँ दुइटा छ, यसको दुइटा छ, यसको दुइटा छ। यसमा चाहिँ के हुन्छ भन्दा हरेक चाइल्डको एउटा मात्र हुन्छ। यसको प्यारेन्ट्स कतिवटा छ एउटा, यसको प्यारेन्ट्स कति छ एउटा, यसको प्यारेन्ट्स कति छ एउटा, यसको प्यारेन्ट्स कति छ एउटा, यसको चाहिँ एउटा, यसको हेर एउटा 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 एउटा, तर यसको हेर यहाँ दुइटा छ नि। हो यसरी नेटवर्कमा चाहिँ दुइटा पनि हुन पाउँछ क्या, एउटै चाइल्डको दुइटा प्यारेन्ट्स पनि हुन पाउँछ, यहाँ चाहिँ पाउँदैन, यति मात्र फरक हो। अब अर्को हेरौँ इआर मोडल। इआर मोडल भनेको चाहिँ स्टक डेटाबेसलाई भिजुअली हेर्ने तरिका हो। यो एउटा डेटाबेसको मोडल भयो। यहाँ स्टुडेन्ट छ, स्टडिज छ, सब्जेक्ट छ। यो चाहिँ हाम्रो डेटाबेसमा के हुन्छ भनेर यसले डिस्क्राइब गर्ने काम गर्छ क्या। हामीले यसमा एन्टिटीहरू भनेको के हो थाहा छ नि, रियल लाइफमा लजिकली अथवा फिजिकली एक्जिस्ट गर्ने कुरा स्टुडेन्ट, टिचर, सब्जेक्ट, यिनीहरू सबै कुरा भयो होइन। अब लोन भनेको पनि के हुन्छ, एन्टिटी नै हुन्छ, किनभने त्यसको फिजिकल एक्जिस्टेन्स नभए लजिकल एक्जिस्टेन्स छ। So anything having logical or physical existence called entity. इक्जाम्पलमा भइहाल्यो, यसलाई हामीले रिप्रेजेन्ट गर्न रेक्ट्याङ्गल युज गर्छौँ। एट्रिब्युट भनेको यसको प्रपर्टी, नेम, रोल नम्बर, यिनीहरूलाई हामीले ओभलले रिप्रेजेन्ट गर्छौँ भने सब्जेक्टमा ओभलले चाहिँ हामी एट्रिब्युटहरूलाई रिप्रेजेन्ट गर्छौँ होइन। यहाँ पनि अब मार्क्स, यो रोल नम्बर भन्दा नि सब्जेक्ट नम्बरहरू पनि अलिकति रङ भयो होइन। यति कुरा भयो।
हाम्रो डायमन्डले चाहिँ रिलेसनसिप डिनोट गर्छ भने लाइनले चाहिँ कनेक्सन डिनोट गर्छ अनि रेक्ट्याङ्गलले एन्टिटी डिनोट गर्छ। यति कुरा थाहा भएपछि हाम्रो इआर मोडल नै भइ नै हाल्यो होइन। अर्को हामी जाऊँ एडभान्टेजेसहरू यहाँ सर हेर्न सक्छ होइन। भिजुअल मेन भनेको यो भिजुअल डेटाबेसको डिजाइन हेर्न मिल्छ अनि यो अलिअलि कन्फ्युजनहरू इम्प्लिमेन्टेसनभन्दा अगाडि त्यो रिमुभ गर्छ, रिड्युस गर्छ, इजी टु अन्डरस्ट्यान्ड। नर्मलाइजेसन कुरा भयो, हामी नर्मलाइजेसनमा जाऊँ। यो very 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 important है, हजारौँ पटक सोधा सोधै छ यो। यसको नर्मलाइजेसन भनेको के भन्दा ठुलो टेबललाई सानो टेबल बनाउनु, त्यति मात्र हो। Normalization is the process of organizing data in database to eliminate redundancy भनेको duplication and maintain data integrity भनेको एक्युरेसी। यसले चाहिँ के गर्छ भन्दा ठुलो टेबललाई सानो बनाउँछ, त्यति कुरा बुझ्छ। अब्जेक्टिभहरू यहाँ अलिकति मैले लेखेको छु, एक्जामको लागि आइहाल्यो भने ल। टाइप्समा हेर्न सक्छौ तिमी 1 NF, 2 NF, 3 NF। हामीले पढ्न पनि यति हो, तर 4 NF, 5 NF, 6 एनएफसम्म हामीले लिस्ट गरिदिँदा हुन्छ एक्जाममा चाहिँ। एक्सप्लेन चाहिँ हामी यति मात्रै गर्छौँ, ठिक छ। अब यही हो अगाडिकै कुराहरू हो होइन। हामीले गर्ने भनेको यहाँ why normalization is needed र अब्जेक्टिभ भनेको सेम सेम कुरा हो। मेन भनेको ठुलो टेबललाई सानो बनाउने, कम्प्लेक्स डेटालाई सिम्पल बनाउने, त्यति कुरा बुझ्नुपर्छ हामीले। फर्स्ट एनएफ भनेको के हो भन्दा फर्स्ट एनएफ हुनको लागि चाहिँ के हुनुपर्छ भन्दा कुनै पनि टेबलमा डुप्लिकेट एउटा एटमिक हेर वान सेलमा वान भ्यालु हुनुपर्छ, यति कुरा बुझ्नु पऱ्यो। अनि एउटै कुरा दुइटा, यहाँ सब्जेक्ट भन्ने एउटा भइसकेपछि अर्को पनि सब्जेक्ट भन्ने रो बनाउन पाइएन क्या, कलम बनाउन पाइएन। यहाँ नेम भनेपछि अर्को पनि नेम बनाउन पाइएन। अब अर्को पनि सब्जेक्ट बनाउन पाइएन भनेपछि दुइटालाई कसरी स्टोर गर्ने? यहाँ अर्को सब्जेक्ट बनाउन त पाइएन। त्यही भएर हामी के गर्ने, तललाई यसरी स्टोर गर्ने, राम राम भयो, वान वान भयो, अनि यसरी हामी स्टोर गर्छौँ। यहाँ हेर अब एटमिक नै छ, एउटा एउटा भ्यालु। एटमिक भनेको के भन्दा एउटा फिल्डमा एउटा मात्र भ्यालु हुने, एउटा फिल्डमा एउटा मात्र भ्यालु छ। सो एटमिक पनि बन्यो। अनि यो के भयो भन्दा एउटा मल्टी भ्यालु एट्रिब्युट पनि छैन, रिपिटिङ ग्रुप पनि छैन। त्यही भएर के भयो, यो 0 एनएफबाट यो के भयो 1 एनएफमा गयो भने यसरी इक्जाम्पल हामीले देखाइदिएको हुन्छ। तल पनि त्यही नै कुरा गरेर माथि नै गरेको कुरा होइन। अब हेर्न सक्छौ तिमीले सेकेन्ड एनएफ। अब सेकेन्ड एनएफ भनेको के हो अथवा 2 एनएफ भनेको के हो हेर त। 2 एनएफमा हुनको लागि दुईवटा कन्डिसन चाहिन्छ, 1 एनएफमा हुनु पऱ्यो अनि नन की एट्रिब्युट चाहिँ फुल्ली प्राइमेरी कीमा डिपेन्ड गर्नुपर्छ, ठिक छ नि। पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन भनेको नै त्यही हो। यो दुइटाको मिनिङ के हो, सेम हो। अब यहाँ हामीले एउटा इक्जाम्पल हेर्न सक्छौँ। यो पहिलेदेखि 1 एनएफमा छ तर यो 2 एनएफमा छैन। किन छैन हेर त। यहाँ हाम्रो प्राइमेरी की भनेको एसआइडी र सब्जेक्ट हो, यो दुइटै हाम्रो प्राइमेरी की हो, ठिक छ। अब यो प्राइमेरी की हो तर यो सब्जेक्ट नम्बर के छ हेर त, एसआइडीसँग कति पनि डिपेन्डेन्ट छैन। स्टुडेन्टले के गर्छ, स्टुडेन्टले यो सब्जेक्ट स्टुडेन्ट आइडीसँग चाहिँ डिपेन्डेन्ट छ। स्टुडेन्टले कुन सब्जेक्ट, वानले कम्प्युटर सिलेक्ट गरेको भएर यहाँ कम्प्युटर आयो, यदि वानले अकाउन्ट सिलेक्ट गरेको भए यहाँ अकाउन्ट आउँथ्यो, वानले यहाँ फिजिक्स सिलेक्ट गरेको भए यहाँ फिजिक्स आउँथ्यो होइन त। तर यो सब्जेक्ट नम्बर त यहाँको सेम नै हुन्थ्यो नि। कम्प्युटरको सब्जेक्ट नम्बर जहिले C1 हुन्थ्यो, अकाउन्टको सब्जेक्ट नम्बर जहिले A1 हुन्थ्यो। त्यो गभर्मेन्टले नै डिसाइड गर्ने कुरा हो नि त। सब्जेक्ट नम्बर भनेको कुन स्टुडेन्टले लियो अनुसार चेन्ज हुने त होइन। त्यही भएर यो के भयो, यो सब्जेक्ट नम्बरको हाम्रो प्राइमेरी की एसआइडीसँग केही पनि सम्बन्ध छैन क्या। त्यही भएर यसलाई एउटै टेबलमा राख्नुलाई 2 एनएफले राख्न पाइँदैन भन्छ क्या, यति यो डिपेन्डेन्ट छैन भने। सो यहाँ हेर हामीलाई के भन्छ, दुईवटा टेबल बनाइन्छ। अब हेर स्टुडेन्ट नम्बर सब्जेक्टसँग डिपेन्डेन्ट छ, सब्जेक्ट स्टुडेन्ट आइडीसँग डिपेन्डेन्ट छ। अब के भयो, हाम्रो पार्सियल डिपेन्डेन्सी हटाइदियौँ कि हामीले। अब के भयो, यो fully dependent on primary key भयो। यहाँ प्राइमेरी की सब्जेक्ट छ, यहाँ प्राइमेरी के छ, एसआइडी छ। यति भएपछि हाम्रो के भयो, 2 एनएफ कम्प्लिट भयो। अब हामी जाऊँ 3 एनएफमा। 3 एनएफको डेफिनेसन के हो हेर, 2 एनएफमा हुनु पऱ्यो अनि ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु भएन। यति कुराको हामीले कुरा ख्याल राख्नुपर्छ। अब यहाँ हेर 2 एनएफमा यो पहिलेदेखि छ तर 3 एनएफमा यो छ कि छैन हेरौँ है। 3 एनएफमा हुनको लागि के हुनुपर्छ भने ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु हुँदैन। ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो भन्दा एउटा कुरामा डिपेन्डेन्ट हुने अनि फेरि त्यो अर्को कुरामा डिपेन्डेन्ट हुने अनि अर्को कुरा चाहिँ फेरि अर्कोमा हुने, यस्तो चाहिँ हुनु भएन क्या, सिधै हुनु पऱ्यो क्या। फर इक्जाम्पल स्टुडेन्टले फ्याकल्टी छान्न पाउँछ, पाउँदैन त? पाउँछ नि। वान रामले के छान्यो, साइन्स छान्यो नि, तर उसले बिल्डिङ नम्बर छान्न पाउँदैन क्या। तर साइन्स चुज गर्ने बित्तिकै उसले अटोमेटिकली बिल्डिङ नम्बर असाइन गरे हुन्छ, यानि कि उसले इन्डाइरेक्टली छान्छ क्या। उसले साइन्स भन्ने फ्याकल्टी छान्यो अनि साइन्स भन्ने फ्याकल्टीको लागि बिल्डिङ नम्बर 1 छ। सो उसले इन्डाइरेक्टली आफ्नो लागि बिल्डिङ छान्यो तर डाइरेक्टली छानेको होइन नि। मैले भन्न खोजेको त बुझ्यौ नि। एउटा राम भन्ने स्टुडेन्ट छ, उसले साइन्स पढ्छु भन्यो, साइन्स पढ्छु भने चाहिँ उसलाई एउटा स्पेसिफिक बिल्डिङ होला नि साइन्स पढ्नको लागि, अथवा स्पेसिफिक क्लास होला नि। उसले कुन क्लासमा पढ्छु भनेर त छान्न पाउँदैन। यो क्लासरुम राम्रो रहेछ, यो क्लासरुम नराम्रो रहेछ, यो बिल्डिङ राम्रो रहेछ, म यो बिल्डिङमा गएर पढ्छु भनेर म्यानेजमेन्टको बिल्डिङमा गएर साइन्स पढ्न पाइन्छ? पाइँदैन नि। उसले डाइरेक्ट बिल्डिङ छान्न नपाए पनि उसले इन्डाइरेक्टली बिल्डिङ छान्यो। तर ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको त्यही हो, 3 एनएफमा त्यस्तो हुन पाइँदैन। प्राइमेरी की बाहेक अरू केहीमा नि हामीले डिपेन्डेन्ट हुन पाइँदैन, त्यही भएर हामीले छुट्याइदिन्छौँ। अब यहाँ भएको कुरा यहाँ स्टुडेन्ट टेबल भनेर यसरी भएछ, स्टुडेन्ट टेबल भनेर यहाँ माथि लेख्ने अनि यहाँ स्टुडेन्ट आइडी अनि स्टुडेन्ट नेम हो है। अब यहाँ भएको कुराहरू सबै स्टुडेन्ट आइडीसँग मात्रै डिपेन्डेन्ट छ, यहाँ भएको कुराहरू सबै यसमा मात्रै डिपेन्डेन्ट छ। हामी चाहिँ यसरी यसलाई फिक्स गर्छौँ। अब हामी जाऊँ अर्को डाटा सेक्युरिटी। हामीले डाटा भनेको के हो नि हेऱ्यौँ, डाटाबेस भनेको के हो नि हेऱ्यौँ, कसरी स्टोर गर्ने सबै कुरा हेऱ्यौँ। अब यसलाई सेक्योर चाहिँ कसरी राख्ने भन्दा हाम्रो तिनवटा मेन कुरा आउँछ। डेटा सेक्युरिटी भनेको के हो त, protecting data from unauthorized access, हामीलाई सुरुमै थाहा छ। अब कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, एभाइबिलिटी, हामीले सिआइए ट्रेट्सको कुरा गर्नुपर्छ जब हामी डाटा सेक्युरिटीको कुरा गर्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो है। अब सिआइए भनेको के हो र, सी भनेको कन्फिडेन्सियालिटी, I भनेको इन्टिग्रिटी, एभाइबिलिटी भयो। कन्फिडेन्सियालिटी एउटा स्कुलको सिस्टमबाट बुझौँ न। अब तिम्रो क्वेसन पेपर हेर्न त टिचरले मात्र पाउँछन्, स्टुडेन्टले पाउँदैन। त्यो भनेको के कन्फिडेन्सियालिटी, यानि कि अथोराइज युजरले मात्र एक्सेस पाउने। इन्टिग्रिटी भनेको के हो र, इन्टिग्रिटी भनेको एक्युरेसी के। सपोज तिमी 11 बजे स्कुलमा पुग्यौ, तिम्रो 10 बजे, सपोज अब टिचरको बुझौँ न, सपोज एउटा टिचर चाहिँ 10 बजे क्लासमा स्कुलमा जानुपर्ने 11 बजे पुग्यो। अब उसको एटेन्डेन्समा हामी 11 बजे नै लेख्यौँ भने त्यो इन्टिग्रिटी भयो। तर यदि 11 बजे आएर पनि उसले करप्सन गरेर उसले 10 बजे आएको थियो भनेर लेख्यो भने त्यो इन्टिग्रिटी भएन क्या। इन्टिग्रिटी भनेको के हो, एक्युरेटी हो क्या, एक्युरेसी हो क्या। एभाइबिलिटी भनेको के हो र, एभाइबिलिटी भनेको चाहिँ 24 घन्टा एभाइलेबल भयो भने त्यो एभाइबिलिटी भयो, नत्र भएन। जस्तै कि तिमीले फेसबुक, युट्युबहरू तिमीले जति बेला राति पनि चलाउन मिल्छ, बिहान पनि चलाउन मिल्छ, दिउँसो पनि चलाउन मिल्छ, त्यो के भयो, एभाइबिलिटी भयो।
यति कुरा गरेपछि तिमीहरूले यो डायग्राम बनाउन सक्छौ एक्जाममा। यहाँ कन्फिडेन्सियालिटी, यहाँ डेटा इन्टिग्रिटी लेख्ने, यहाँ पनि सेक्युरिटी भएछ, बिचमा डेटा सेक्युरिटी गर्ने, यहाँ एभाइलेबिलिटी लेख्ने। अब सिआइएको फुल फर्म है यो ट्रिक भन्दा पनि अब यो झुकेर यो ट्रिक आएछ। सिआइएको फुल फर्म के हो? Confidentiality, integrity, availability. अब यो भनेको के हो? डेटा सेक्युरिटी चाहिँ मेन्टेन बाई सिआइए, अनि सिआइएको कुरा गर्ने भइहाल्यो होइन। अब हामी जाऊँ सेन्ट्रलाइज भर्सेस डिस्ट्रिब्युटेड डेटाबेस, यो पनि एकदमै इम्पोर्टेन्ट छ होइन। सेन्ट्रलाइज भनेको चाहिँ के हुन्छ भन्दा यहाँ अलिकति यो टाइपिङ एररहरू छ है, यहाँ यो सेम भएछ, यहाँ कन्ट्रोल सेयर, यहाँ सेयर्ड कन्ट्रोल होइन, यहाँ सेन्ट्रल कन्ट्रोल हुनुपर्ने। यहाँ हेर, सेन्ट्रल डेटाबेसमा चाहिँ के हुन्छ भन्दा एउटा डेटाबेस हुन्छ, त्यसलाई नै सबै युजरले एक्सेस गरेको हुन्छ। त डिस्ट्रिब्युटेड के हुन्छ, मल्टिपल डेटाबेस हुन्छ नि, त्यसलाई मल्टिपल युजरले एक्सेस गरेको हुन्छ क्या। यसमा के हुन्छ भन्दा लोकेसन एउटा हुन्छ हेर सेन्ट्रलाइजको, डिस्ट्रिब्युटेड के हुन्छ मल्टिपल लोकेसनमा सर्भर हुन्छ। कन्ट्रोल कोसँग हुन्छ, सेयर्डमा सेन्ट्रलमा एउटा पावरफुल कम्प्युटरसँग सबै एक्सेस हुन्छ भने डिस्ट्रिब्युटेड डेटाबेसमा चाहिँ मल्टिपल सर्भरसँग कन्ट्रोल हुन्छ, यानि कि सेयर्ड कन्ट्रोल हुन्छ। यसमा के हुन्छ, रिलायबिलिटी भनेको कतिको भर पर्दो छ त। यसमा त यो बिग्रे चाहिँ पुरै सिस्टमै डाउन हुन्छ, तर यसमा त यो बिग्रे पनि यो दुइटा त छ नि, त्यही भएर के हुन्छ अलिकति बढी रिलायबल हुन्छ। मेन्टेनेन्स के हुन्छ हेर, यसमा त यो बिग्रियो भने यसलाई बनाइसक्यो, यसमा त बिग्रियो भने यो बिग्रेर हो कि यो बिग्रेर हो कि यो बिग्रेर हो कि सबै चेक गर्दै बस्नु पऱ्यो। एकदम कम्प्लेक्स हुन्छ यसलाई फिक्स गर्न, अनि महँगो पनि पर्छ, किनभने एउटा मात्रै फिक्स गरेर भने सबै बनाउनु पर्छ। स्पिड कुनमा हुन्छ हेर, यसमा स्लो हुन्छ किनभने एउटा सर्भरबाट सबै काम भइरहेको छ, यसमा के हुन्छ फास्ट हुन्छ किनभने मल्टिपल सर्भरबाट काम भइरहेको छ। मेन भनेको यसमा के हुन्छ वान लोकेसन, यहाँ मल्टिपल लोकेसन हुन्छ। यति कुरा गरेपछि हामीले सेन्ट्रलाइज भर्सेस डिस्ट्रिब्युटेडको कुरा पनि गऱ्यौँ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। अर्को हेरेर एकदम डिबिए र त्यसको रोल, यो पनि एकदम इम्पोर्टेन्ट हो। डिबिए भनेको के हो, डेटाबेस एडमिनिस्ट्रेटर हो, डेटाबेसको एडमिन हो। डेटाबेसको एडमिनले के गर्छ भन्दा यो चाहिँ एउटा कम्प्युटर एक्सपर्ट हो। Database admin is an computer expert responsible for managing, maintaining and controlling database system. अब यसको काम के हुन्छ, सेक्युरिटी, रिलायबिलिटी, एफिसियन्टमा काम गर्ने हुन्छ। रोल्स अफ डिबिए भनेर एक्जाममा सोध्ला हुन्छ क्या, who is a DBA and what are its role भनेर, अनि यो चारवटा रोलहरूको कुरा गर्दै भइहाल्छ। सिम्पल भन्दा चाहिँ डिबिए भनेको एउटा डेटाबेस सिस्टमको ओभरअल म्यानेजर हो क्या। तिमीहरूले एक्जाममा के गर्ने भन्दा डिबिएको डेफिनेसन लेख्ने, त्यसपछि रोल्स भनेर एउटा डायग्राम जस्तो बनाएर लेखिदिनु, अनि सकिहाल्यो। ल अब हेर, अब यहाँ चाहिँ हामी इम्पोर्टेन्ट क्वेसन टक्कै रिभिजन हानिदिइहालौँ होइन। डेटाबेसको कुरा भयो, अब्जेक्टिभको कुरा भयो, भइसक्यो। अब रिलेसनल डेटाबेस मोडल भनेको के हो, एडभान्टेजको कुरा भयो, डिबिएमएस आरडिबिएमएसको कुरा भयो, सेन्ट्रलाइज डिस्ट्रिब्युटेडको कुरा भयो, हायरार्कीको कुरा भयो, एडभान्टेजको भयो, disadvantage, normalization, 1NF 2NF 3NF example पनि भयो, डिबिए अनि रोल भर्खर भयो, डेटाबेस र डेटाबेस म्यानेजमेन्ट सिस्टम भयो, सर्ट नोट्स हेर, इआर मोडल भनेको अब एसक्युएल कमान्ड हामीले तिनटै पढ्यौँ, इन्टिग्रिटी, सेक्युरिटी, कन्फिडेन्सियालिटी, एभाइलेबिलिटी सबै कुरा भयो होइन। तिमीहरूले के गर भन्दा तिन चार लाइन सबैको यसो डेफिनेसन हेर, डिफ्रेन्सेस हेर, डायग्राम हेर, अनि अलमोस्ट चाहिन्छ 100 मार्क्स आउँछ। हामीले सबै कुराहरू हाम्रो ओल्ड is गोल्डमा भएको सबै कुराहरू, I mean भन्दा हाम्रो बुकमा भएको जति सबै टपिकहरू हामीले इन्क्लुड गरिसक्यौँ। ओल्ड is गोल्डमा भएको क्वेसनहरू पनि हामीले भर्खर मैले यहाँ लिस्ट बनाएर तिमीहरूलाई लगभग सर्टमा भनिदिइहालेँ होइन। अब एमसिक्यू तिमीहरूले ओल्ड is गोल्डबाट हेर, अनि सिम्पलमा यति कुरा बुझेपछि चाहिँ तिमीहरूको अब यति कुरा बुझेपछि तिमीहरूको सबै कुरा भ्याइन्छ होइन। सो तिमीहरूले यति कुरा पढेपछि तिमीहरूलाई सबै कुरा भ्याइन्छ। अब चाहिँ तिमीहरू एकपल्ट सर र आफै ओल्ड is gold खोल्दै मेन्टल्ली क्वेसनहरू सल्भ गर्ने कोसिस गर, किनभने मेन्टली क्वेसन सल्भ गऱ्यो भने तिमीहरूलाई धेरै हेल्पफुल हुन्छ। जस्तै कि अब मैले तिमीहरूलाई भनिदिएँ अरे हायरार्कियल र उसको कुरा त मैले गरिदिइसकेँ, हायरार्कियल मोडल र नेटवर्क मोडलको। तर तिमीहरूलाई एक्जाममा के हुन्छ भन्दा हायरार्कियलको आइदियो भने अब हायरार्कियलमा दुइटा, एउटा चाइल्डको दुइटा प्यारेन्ट्स हुन्थ्यो कि नेटवर्कमा हुन्थ्यो र ला मैले बिर्सेँ, त्यस्तो भइदिन्छ क्या। त्यही भएर तिमीहरूले के गर भन्दा एकपल्ट क्वेसनलाई मेन्टली भए पनि सल्भ गर होइन। मैले चाहिँ सबै कुरा यहाँ इन्क्लुड गरिसकेको छु, त यति भएपछि चाहिँ तिमीहरूलाई पुग्छ। र यदि तिमीहरूलाई एउटा ह्यान्ड रिटन नोट अथवा यो पिपिटी चाहिन्छ भने पनि तलपट्टि कमेन्ट गर होइन। यो भिडियोमा 10वटा कमेन्ट अथवा 100 लाइक क्रस गरेपछि म पिडिएफ एट्याच गरिदिन्छु। अनि तिमीहरूलाई एसक्युएलको फुल कोर्स भनौँ न, एउटा फुल 20-30 मिनटको एउटा भिडियो चाहिन्छ भने पनि कमेन्ट गर। अनि त्यो हेरेपछि चाहिँ तिमीहरूको एसक्युएलको कमान्ड पनि तिमीहरू गर्न सक्छौ। र एमसिक्यूमा आउने खालको एसक्युएलको क्वेसन त हामीले गरिहाल्यौँ, किनभने हाम्रो एसक्युएल भनेको मेन वेब टेक्नोलोजीमा पर्छ क्या, मेन धेरै जस्तो content. So this much for today. अब चाहिँ तिमीहरू लाइक, सेयर, सब्सक्राइब के गर्नुपर्ने गर होइन। यति भएपछि चाहिँ तिमीहरूलाई सबै पुग्छ, तिमीहरूलाई अरू भिडियो हेर्नु पर्दैन यो च्याप्टरको लागि चाहिँ।